घरमा को हुनुहुन्छ?
तपाईँको नाम के हो?
मेरो मणिराज।
मणिराज। तपाईँ कोसँग हुनुहुन्थ्यो?
हजुर
परिवार?
तपाईँको श्रीमान हो?
कपडा लाउनु भएको छैन भने लाउनु।
हजुर,
तपाईँको नाम
हजुर, गीता हो। उहाँ चाहिँ को हो तपाईँको? ए उहाँ चाहिँ तपाईँको श्रीमान हो?
उहाँ चाहिँ श्रीमान हो? के हो तपाईँको नाम?
मेरो मणिराज,
मणिराज हो?
मणिराज के हो?
मणिराज विश्वकर्मा।
विश्वकर्मा।
फेरि तपाईँको नाम भन्नु त के अरे?
गीता।
गीता हो?
गीता।
अनि तपाईँहरू श्रीमान श्रीमती हो?
हजुर नानी।
अनि तपाईँको श्रीमान त विदेशमा छ त नि?
ए हस् हस्।
हजुर
तपाईँको श्रीमान त विदेशमा छ त नि?
श्रीमान त विदेशमा हुनुहुन्छ त, तर ठिकै छ। अहिले दोस्रो बिहा गर्नुभएको हो?
हजुर
ए
उहाँसँग भागेर आउनुभयो?
हजुर,
ए ए
कति भयो तपाईँहरू बिहे गर्नु?
म अस्ति
त्यो लाइट कहाँ छ लाइट?
भर्खरै हो,
ए हो। कति भयो यहाँ बस्नुभएको?
अनि कपडा किन अनि ए भर्खर उठ्नु भएको?
ए अँ, कहाँ तपाईँ खास घर चाहिँ कहाँ हो?
मेरो उता रामपुर हो।
ए रामपुर हो?
हजुर
ए ए ठिक छ,
ए रामपुर घर हो। तपाईँको घर कहाँ हो?
उयो रामपुरै हो।
रामपुरै हो। जस तपाईँहरू भागेर बिहे गर्नुभएको अनि यहाँ लुकेर बस्नुभएको हो, सिधा कुरा होइन?
रामपुरै हो।
हजुर,
हामी कुरा
लुकेर भन्दा पनि थाहा छ नि।
अनि तपाईँ के कसलाई थाहा छ भन्नु त?
ए हो?
बुढोलाई पनि थाहा छ,
बाहिर
ए बुढोलाई थाहा छ?
बुढो कहाँ छ तपाईँको बुढो?
विदेशमै हो।
ए विदेशमै हुनुहुन्छ श्रीमान चाहिँ?
अनि विदेशमा फोन गर्छ गरे तपाईँलाई?
फोनमा कुरा नभएको आज मेरो मोबाइल बिग्रेको छ होइन, आज 7 दिन भयो तल बर्दिवासमा छ फोन।
अँ
ए के भन्नुहुन्थ्यो बुढालाई चाहिँ?
अब जा घर गएर बस भन्दै हुनुहुन्छ।
ए हो, ल ल।
अनि यता सुन्नु त, अब तपाईँ अर्कैसँग विवाह गर्नुभएको रहेछ होइन?
हजुर हजुर
अनि अब तपाईँको बुढाले भनेको विवाह गरेको छुइनँ भन्नुहुन्छ अरे,
हजुर,
विवाह गरेको छुइनँ भन्नुहुन्छ अरे तपाईँले बुढालाई। पैसा पर्दा
बाहिर बस्नु जान्छु ल।
यहीँ बस्नु किन किन बाहिर?
बस्नु, तपाईँ बस्नु, तपाईँ होइन,
होइन म हिँड्दिनँ।
तपाईँ बस्नु
तपाईँ बस्नु, त्यहाँ ऊ यहाँ यता तल बस्नु।
तपाईँ बिहे गर्नु भएको हो नि उहाँसँग?
उहाँ चिन्नुहुन्छ?
उहाँ चाहिँ को हो तपाईँको?
यहाँ चिन्नुहुन्छ?
उहाँ चाहिँ को हुन्छ?
यहाँ चिन्नुहुन्छ उहाँ?
उहाँ
उहाँ चिन्नुहुन्छ? को हो त?
उहाँ
चिन्छु।
चिन्नुहुन्छ?
अनि को हो उहाँ भन्नु त?
हजुर, उता को? मैले
ए ए छोडिदिनु, एकछिन एकछिन छोडिदिनु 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 एकछिन एकछिन छोडिदिनु, भयो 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 भयो,
को?
ए
छोडिदिनु, भयो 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 भयो
को हो?
भयो।
भयो भयो। होइन, उनीहरूले भनिसक्यो त हामी श्रीमान श्रीमती हो भनेर स्वीकारिसक्यो।
श्रीमती हो।
तपाईँको श्रीमती हो भनेर उनले भनिसक्यो हो।
त बुहारी हो, उसको बुहारी हो, तिम्रो श्रीमती हो र
कति वर्ष बिहे गरेको?
होइन,
बुहारी।
बिहे गरेको कति वर्ष भयो?
एकछिन एकछिनमा त्यो कुरा आउँछ, एकछिनमा कुरा आउँछ। अहिले के हो, अहिले तत्कालको लागि उहाँले मेरो श्रीमती हो भने त सकियो छ भनिसक्यो नि त, होइन?
कति भयो बिहे गरेको?
कसरी बिहे गर्नुभयो भन्नु त?
उहाँ पनि आउनु भएको भन्ने कुरा भयो, उहाँले पनि लिएर आएको।
जानुभएको।
कसरी बिहे गर्नुभयो तपाईँले भन्नु त? बिहे किन गर्नुभयो भन्नु त? उहाँ त श्रीमान त विदेशमा छ, अर्काको बुहारी चेलीले तपाईँले।
यहाँ सुन्नु है, मैले यसरी हो है कुरो,
तपाईँको सम्बन्धमा उहाँले के भन्नुहुन्थ्यो?
कस्तो कुरो?
बुहारी बोलाउनुहुन्थ्यो नि होइन पहिला?
मैले बुहारी
अलिक पर बिहा।
तपाईँको नाता के छ अहिले त्यो मात्रै भन्नु न पहिला।
मैले यहाँ सुन्नु, अब कहाँ वल्लो घर पल्लो घर होइन, अब
अल्लो घर पल्लो घर छिमेकी भाइ, भाइको श्रीमती अब भाइ विदेशमा, उसको श्रीमती अब
छिमेकी अब दाजु बहिनी छौँ हामी होइन।
ए नानी,
ठिकै छ।
यहाँ सुन्नु होइन, अब
नानी।
भन्नु।
मैले अब त्यसरी गर्दाखेरि मलाई बार बार इन्डिया जाने खर्च दिइवरी पठाएको होइन, हेर्नु होइन,
त्यो नानी नै उठाऊ, नानी
नानीलाई नि उठाउनु त।
पठाएपछि अनि त्यहाँदेखि म यहाँ सुन्नु होइन, अनि त्यहाँदेखि
छोरा त उहाँको राम्रो हतियार भएछ त।
पक्नु पक्नु बोलोस् न,
भइसकेपछि म अनि त्यहाँदेखि बार बार मलाई त्यही केटालाई दिने लाने भन्ने खालको कुराहरू भयो यहीँ छ होइन। अनि त्यहाँदेखि मलाई अब मेरो भाइहरूले पनि यतातिर पठाएको हो होइन, पठाएको कुरो
जस तपाईँले जिम्मा लगाएर पठाएको।
होइन होइन दिने भन्ने कुरामा। अनि त्यहाँदेखि म गएँ होइन, म गइसके पछाडि म किन इन्डिया हिँडेको मान्छे, हेर्नुहोस् है,
मोबाइलले।
सरी पक्रिनु
भन्नु न, भन्नु भन्नु।
म इन्डिया हिँडेको मान्छे र उसले के भन्यो
सर, आउनुहोस् त तपाईँ, यो मेरो उयो छ मलाई यति समय दिनुहोस् कि।
भने अनि त्यहाँदेखि अब मलाई इन्डिया, उसले इन्डिया किन जानुहुन्छ तपाईँ होइन, बरु नजिकै बाटोमा होइन, उहाँले भन्नुभएको नजिकै नजिकै टाढा टाढो बाटो नजानु तपाईँ, गीता हो, नजिकै उसमा जानु, तपाईँ टाढो नजानु भन्ने खालको कुराहरू उसले गरेको।
कसले भनेको? उसले भनेको? सुन्दैछु। उसको नाम के हो? गीता हो।
अनि गरेपछि म गइनँ, नगएपछि किन त तिम्रो यता छोराछोरी छ होइन, तिम्रो यता छोराछोरी छ, के अरे नानीको बिहे गर्ने बेला भएको छ होइन, किन यसरी मसँग यसरी गर्छौ तिमी, म ज्वाइँ विदेशमा हुनुहुन्छ हेर भनेर मैले भनेको यसरी।
सर म बाहिरै आउँदैछु, बाहिरै आउँदैछु।
ऊ बहिनी पर्ने हो?
बहिनी पर्ने हो तपाईँको?
बहिनी पर्ने, एक सानो बहिनी हो, सानोबाट बहिनी पनि पर्छ, एक सानोबाट काकी पनि पर्छ।
साइनो बहिनी पर्ने? ए अनि किन बुढी बनाउनु भएको तपाईँले?
अनि बहिनी पर्दो रहेछ, काकी पनि रहेछ, अनि किन बिहे गरेको?
अनि
तपाईँलाई त नि यो भन्दाखेरि नि अब हामीलाई अनैतिकताले छैन होइन, तपाईँको नाक र दाँत नि एकै ठाउँ बनाउन चाहिँ मन चाहिँ लाग्छ कि, तर
हजुर हजुर हजुर
त्यस्तो बुहारी पर्ने बहिनी पर्नेले यसरी ल्याउनुहुन्छ?
त्यो चाहिँ नभन्नु। बहिनी पर्ने, काकी पर्ने, बुहारी पर्ने होइन, तपाईँलाई त साँच्चीकै हो त्यो गर्न चाहिँ मन लाग्छ होइन, तर सम्बन्धित निकाय छ, कानुन छ, हामी त्यस्तो उयो छैन। अब तपाईँहरूलाई यहाँ हेर्नु, रङ्गे हात तपाईँहरूलाई पक्रिसक्यौँ हामीले, बुझ्नुभयो नि।
प्रहरीले पनि खोज्यो त यहाँ देखाउनु, प्रहरीको तपाईँको खोजी उमा नै हुनुहुन्छ होइन?
अब
हजुर हजुर।
पर प्रहरीकोबाट खोजिनुहुन्छ तपाईँहरू, यहाँ लोकेसन हामीलाई दिएर आएको होइन? तपाईँहरूले ऊ बहिनीले चाहिँ लु त के प्रमाण छ भनेर बहिनीले भनेको हो कि होइन भन्नु त? भन्नु त लु।
योभन्दा ठुलो प्रमाण के चाहिन्छ अब?
भने हो तपाईँले भने हो।
किन भन्नुभएको थियो?
भनेको अस्ति नै।
किन भनेको?
ए अस्ति अनि तपाईँ चाहिँ गल्ती गर्ने अनि प्रमाण देखा भन्ने कति बाठी तपाईँ?
अर्कोसँग आउने, अर्कोसँग
यहाँ सुन्नुहोस्,
यसरी रङ्गै यहाँ रङ्गे रङ्गे यसो तपाईँहरू अहिले
जाने, आफ्नो श्रीमान छोडेर
यहाँ सुन्नुहोस् है।
5 बजी हामी सँगै भेटेछौँ।
ल भन्नुहोस् त, अहिले बिहानको 5 बज्यो, तपाईँहरू एउटै खाटमा हुनुहुन्छ।
अनि तपाईँले
तपाईँलाई त थाहा छ मैले गल्ती गरेको छु, मेरो श्रीमान विदेशमा छ भन्ने कुरो। तपाईँले मैले गल्ती गरेको छुइनँ प्रमाण ले भन्ने तपाईँ पाप लाग्दैन तपाईँलाई?
अनि अर्को कुरा यहाँ सुन्नुहोस् है, अर्को कुरा यो बिचमा मैले
तपाईँ त्यत्रो तातो घाममा श्रीमान तपाईँको होइन विदेशमा बिचरा
होइन,
50 डिग्रीमा काम गरिरहेछ,
हिजो पेपर
साउदी जस्तो ठाउँमा।
परिवार भनेर पैसा पठाइरहेछ, तपाईँ चाहिँ यसरी अर्को परपुरुषसँग लागेर हिँड्नु मिल्छ?
यहाँ सुन्नु, बिचमा मैले उता गएर हेर्नुहोस्, पोखरा पनि हामी गएको हो,
ओछ्यान तताउनु मिल्छ अर्काको
एकछिन एकजनाले कुरा गरौँ न।
पोखरा गएर पनि हेर्नुहोस्, अनि मेरो छोरी ज्वाइँकोमा एक महिना बसेर पनि मैले घर पठाइदिएको थिएँ उहाँलाई होइन,
परपुरुषसँग?
कसलाई?
उहाँलाई घर पठाएर पनि
के राख्दै दुई चार दिन राख्दै हिँडाउँदै गर्ने हो?
भनेपछि तपाईँले नि राखेको, पोखरामा नि राखेको,
अनि त्यहाँदेखि
हँ?
तपाईँले पोखरामा
होइन
कति दिन राख्नुभयो?
तपाईँले राखेको
राखेको होइन। अनि त्यहाँदेखि अब घर गएर घर जान्छु, उहाँको श्रीमानले पैसा हालिदिनु भयो होइन।
के गर्नुभयो त पोखरामा?
अनि त्यहाँदेखि अब जे
ए पैसा पनि लगाइदियो?
अनि दुईजना मिलेर खाइसक्यौँ।
हजुर
ए
ए
ए
भागिसकेपछि पैसा हाल्ने।
दुईजना मिलेर खाइसक्यौँ।
ल
ल
अनि त्यहाँदेखि पैसा लगाइदिनु भएपछि अनि त्यहाँदेखि लु घर जानु अब,
श्रीमानले यत्रो माया गर्दा गर्दै पनि तपाईँ फेरि अर्कैसँग हिँड्नु
होइन रहस्य।
त्यो धेरै यस्तो हो, धेरै माया पायो भने पुलपुलिन्छ भन्थे नि, कोही भएको रहेछ क्या।
अब जस्तो साउदीदेखि पैसा पठाएछ, ऊ दुईजना मिलेर खाइदिएछ क्या, उसले बोलेको बुझ्दैनौ कुरो।
अनि त्यहाँदेखि पैसा पठाइदिनु भयो। पैसा पठाइदिनु पछि उहाँको मोबाइलहरू थियो होइन, मोबाइलहरू राखेको मोबाइलहरू घरबाट बस्ने साबुनले राखिदिएको थियो होइन। राखिदिएपछि अनि उहाँले उकासेपछि एउटा ग्यास चुल्हा सिलिन्डर चाहिँ मै छोडेर अनि त्यहाँदेखि भाँडाकुँडा बोकेर उहाँ आउनुभयो हेर्नुहोस् होइन, उहाँ आउनुभयो। अनि त्यहाँदेखि पछिबाट तिहार मान्न घर आएँ। घर आएपछि अनि लु उहाँको कपडाहरू त मैले होइन, कपडाहरू यिनै कपडाहरू थिए, कपडाहरू भएपछि
अलि अगाडि आएर, तपाईँ अलिक अगाडि आउनु, अलिक अगाडि आएर।
यो अलि यता आउनु त तपाईँ, अब अलि नजिक आउनुहोस् एकछिन होइन, अलि यता नजिक आउनुहोस्,
अनि तपाईँहरू यहाँ बसेको कति भयो?
यहाँ बसेको हामी एक महिना हुन्छ,
अलि यता आउनुहोस् तपाईँ, अलि उता जानुहोस्,
एक महिना।
एक महिना हुन्छ, एक महिना अलिक बेसी भइसक्यो।
आज एक महिना भयो। भागेको चाहिँ कति भयो?
घरबाट हिँडेको कति भइसक्यो याद छ?
घरबाट हिँडेको एक महिना बेसी हुन्छ हामी।
यता आउनुहोस्।
एक महिना बेसी हुन्छ।
हजुर हजुर।
यहाँ एक महिना भयो। योभन्दा अगाडि कहाँ बस्नुभयो?
यहाँ आउनु अगाडि यहीँ हो सर, डाइरेक्ट यहीँ।
तर अगाडि नै भएको भन्ने कुरा छ नि त।
लाइट अलि राम्रो देखाउनु,
अगाडि यहाँ पोखरामा बसेको, पोखराबाट घर आएर दुई चार दिन घर बस्नुभएको उहाँ।
अलि अगाडि देखाउनु लाइट उहाँहरू।
हजुर। तर तपाईँ नि काकी पर्ने एउटा कसरी भगाउन आँट गर्नुभयो क्या तपाईँले?
चेली पर्ने
तपाईँ यो सम्झिँदैन तपाईँलाई त तातो पानीमा त भक्तो बाफको उम्लेको पानी हुन्छ नि, त्यसमा
तपाईँको चेली पर्ने होइन, बुहारी पर्ने होइन तपाईँको?
यो पक्रिनु त,
चोबाल्नु खालको मान्छे हुनुहुँदो रहेछ तपाईँ।
तपाईँको फोन अन छ?
तपाईँले
यस्तो गर्छ,
तपाईँलाई थाहा थियो नि,
मैले सम्झाएको पनि उहाँलाई।
होइन?
के
उहाँको मात्र नगरौँ, यहाँ
यस्तो गर्छ
के सम्झाउनु भयो
उहाँको श्रीमान 50 डिग्रीको घाममा काम गरेर पैसा पठाउने, भागेर पनि एकपल्ट फर्किँदा पैसा पठाउनु भएछ।
तपाईँले। हो
ल यस्तो माया गर्दा गर्दै पनि चरित्रहीन आइमे भएपछि के गर्नु?
अनि तपाईँसँग एकछिन तपाईँलाई यो प्रश्न छ, त्यस्तो विदेश हामीले पनि भोगेको छौँ कस्तो हुन्छ भनेर बुझ्नु पर्दैन तपाईँ? कस्तो खालको आइमे तपाईँलाई के भनेर तपाईँलाई नाम दिउँ तपाईँ जस्तो आइमेलाई?
तपाईँ एउटा महिला चाहिँ हो तर
पक्नु, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त, भन्नु त तपाईँ।
के भन्नु के
तपाईँले त श्रीमानले त लु रङ्गे हात पक्रेर देखाउ भनेको रहेछ, हो कि होइन भन्नु त?
भन्नुभएको होइन, भन्नु प्रत्यक्ष हुनुहुन्छ तपाईँ, रेकर्ड यो रेकर्ड छ भनेको होइन
श्रीमानलाई कसो तिहारमा दसैँमा मैले भिडियो कल गरेर बिहे गरेर केटा गाउँको केटासित हिँडेको छ सर भन्दाखेरि म प्रमाण हुनु पऱ्यो नि त, कोसित सुतेको छु, कोसित बसेको छु, कोसित हिँडेको छु भनेर भनेको हो
लु
हो।
भिडियो कलमा।
तपाईँ हेर्नु
हो
ऊ त्यही बोलेको, ऊ त्यो पनि थियो छोरो,
हो, जेठाजुले भन्दै हुनुहुन्छ, को उहाँ तपाईँ
त्यसरी किन भनेको?
त्यो पनि भनेको हो,
जेठाजु
जेठाजु हो नि, जेठाजुले
भनेको हो क्या नि त, भन न सिधै।
यता जेठा सेम यहाँ जेठाजु आएको छ तपाईँको यहाँ।
सर तपाईँ यता अगाडि आइदिनुहोस् न, यता के
त
कोसँग सुतेको भने
के भनेको थियो एकचोटि भनिदिनुहोस् त।
होइन उहाँले देखाउँदै पक्नुहोस् उहाँले।
एउटा लाइट म लाइट उयो गर्छु, अलिक उता जानुहोस् न, आउनुहोस् त।
ल बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु,
तपाईँको बस्नु भन्दा नि उहाँ पछाडि गइदिनुहोस्।
त्यहाँ त्यहाँ त्यो साइडमा बस्नु।
ल के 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 भन्नुभएको रहेछ उहाँले?
जेठा उहाँ तपाईँको जेठाजु हो त होइन?
के के भन्नुभएको छ?
उहाँ चस्मा लाउने को हो त?
अस्ति मैले दसैँमा फोन गर्दाखेरि के भनेको त्यति बेला?
के के भनेको थियो?
अब यसरी हिँडेको छौ अरे भाइ, म विदेशमा छ, तिमी नानीहरू विपद, दसैँ तिहारको बेलामा घरमा छैन नि दुईजना नानीहरू सासाना बच्चाहरू छन् होइन। अनि फोन गर्दाखेरि म पैसा कमाउन गएको कहाँ छ भन्दाखेरि म यो बेलौनामा काम गर्छु भन्ने भाइलाई भनेको अरे। अनि हामीले फोन गर्दाखेरि म यहाँ पोखरामा आएको छु, म एक्लै छु।
भाइलाई पनि यो कुरा थाहा थियो।
अनि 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 पहिला बिहे गरेको गाउँको मान्छे पनि छैन अरे भनेर हाम्रो आमालाई सोद्धाखेरि प्रमाण हुनु पऱ्यो, प्रुफ हुनु पऱ्यो, म कोसित हिँडेको छु, म यहाँ काम गर्दैछु यहाँ भन्दै चाहिँ भनेको हो।
यो प्रश्न गर्नुभएको हो होइन? तपाईँलाई जेठाजुले भन्दै हुनुहुन्छ भन्नुभयो।
प्रमाण कुरा
एकछिन तपाईँ चुप लागेर याद धर पाउनुहुन्न हो,
भनेको भनेको हो।
तर तपाईँलाई त थाहा थियो नि मैले गल्ती गरेको हो भन्ने कुरो, त्यतिखेर थाहा थियो नि भित्र मनमा त, तैपनि प्रमाणले भन्नुभयो।
कसरी भन्न सक्नु त जेठाजुलाई? जेठाजु पो त अब
अनि अब तपाईँलाई प्रमाण पुऱ्याउनु पर्ने होइन?
अब त प्रमाण पुग्यो त,
प्रमाण भइसक्यो
पुग्यो कि, तर श्रीमानको पैसा लुट्दै तपाईँलाई कस्तो लाग्यो भनौँ न? त्यस्तो बिचरा रुँदै थियो, हिजो नै रुँदै थियो।
मैले योभन्दा
तपाईँको डिप्रेसनमा गइसक्यो, उता मरौँ कि बाँचौँ भन्दैछ।
पागल भइसक्यो,
योभन्दा अगाडिदेखि नै घुमाउँदै गरेको भन्दा भइहाल्यो नि।
तर उहाँ अघिको उहाँको एउटा कुराले अचम्म लाग्यो क्या, उहाँले भन्नुभयो फेरि गएर बस घर भन्नुभयो भयो भन्दै हुनुहुन्थ्यो।
के योभन्दा अगाडि
होइन, भनिरहनु भएको छ।
अझै पनि भन्नु
तपाईँको भाइले भनेको हो?
नाटोसँगै बस भनेको छ?
हजुर, घरमा जा नानीहरू स्याहार बस त्यहाँ
नाटोसँगै बस भनेको छ?
अनि बिहे नै गरेको छैन, कमाउन पैसा कमाउन हिँडेको छु, मसित पैसा घरमा पैसा खर्च छैन भन्दै हिँडेको घरमा गर्न
उहाँले भन्नुभएको छ त उहीसँग केही भएको छैन, मेरो नानीहरूको बिजोग भइसक्यो, नानीहरूसँग घर बस भन्नुभएको छ मलाई।
भिडियो कल गर्छु, त्यसले भनेको हो यो।
कतिजना हो तपाईँको नानी?
मेरो नानीहरू चारजना।
अब सुन्नु,
तपाईँलाई केही पुगेन भने त तपाईँको श्रीमान साउदीमा छ, उहाँसँग के चाहनु? तपाईँको त जेठा जस्तो पर्ने अथवा दाजु जस्तो पर्ने
होइन। हाम्रो सानो बाबा केही पनि लाग्दैन गाउँको होइन, गाउँको दाजुभाइ चेली माइती भएर बसेको थियो होइन, सानो हाम्रो बाबा केही पनि लाग्दैन।
होइन। अब
अनि तपाईँ बिहे गरिसक्नु भएको हो दुईजना?
बिहा गरे जस्तै हो,
जस्तै हो, जस्तै हो,
जस्तै हो। प्रुफ नभए फेरि फर्केर गएर बस्ने हो, पैसा खाने हो, बस्ने हो।
एउटै ओछ्यानमा भेटेपछि
प्रुफ नभएपछि फेरि फर्केर जाने हो, बस्ने घरमै पहिलेको ठाउँमा।
होइन, अब पैसा कमाउनु जानुभएको रहेछ उहाँ, रङ्गे फेला पर्नु
ड्युटी यस्तै हुन्छ, खनारमा ड्युटी छ।
अब के गर्नुहुन्छ तपाईँ? फेरि घर जानुहुन्छ उहाँलाई छोडेर कि उहीँसँग बस्नुहुन्छ?
म उहीसँग बस्छु।
उहाँ बिना बाँच्नै नसक्ने हो?
अब जस उताको साउदीमा हुने श्रीमानसँग नजाने।
अनि के भन्नु त मैले?
अघि त तपाईँ त जाने जस्तो कुरा गर्नुभयो नि त।
उहाँले के भन्छ भनेर भन्नुभयो तपाईँहरूले, अनि यस्तो भन्नुहुन्छ भन्नु।
त्यो साउदीको तपाईँको श्रीमानको नाम के हो? चन्द्र हो। चन्द्र के? चन्द्र लकन्द्री। अनि माया छ कि छैन तपाईँको?
माया लाग्छ नि।
माया लाग्छ। अनि अर्को नाटोसँग यसरी खाटमा तपाईँ सुतिरहेको चाहिँ माया लाग्दैन नि? अब
यो त रमाइलो
रमाइलो पो कुरा गर्नुभयो त, लाग्छ नि अरे।
भेटेको लोग्ने मान्छे त सबैको माया लाग्छ हौ।
होइन, उहाँको कुराले चाहिँ के हामी बुझ्यौँ भने अब उहाँ अब यति जेलसम्म उहाँसँग बस्नुभयो, अब फेरि गएर उतै बस्ने, फेरि घर फर्किने, फेरि कहिले मन लाग्छ अनि फेरि हिँड्ने।
त्यत्रो मान्छे यहाँ हामी यसरी मम्मीले भन्दा जान्दैन सर, दिउँ तँलाई।
छोडिदिनु छोडिदिनु।
बिचरा
यो 14 वर्ष 15 वर्ष पुगेको त।
छोरा हो कि छोरी?
छोरा हो नि।
छोरा जेठो हो,
जेठो हो,
जेठो।
तिमीलाई के भने भन त?
जेठो छोरा
के भनेर आयो भन त?
तिमीले के भन्नु?
हिँड मसँग, यो बाबाले तँलाई हेर्दैन, बाबा तेरो नि होइन के भन्नु?
ए बाबा तेरो पनि होइन भन्यो।
सुन है,
ए भड्काएछ भनेपछि भड्काएछ।
उहाँले भन्नुभएको तेरो छोरा पनि लिएर जा आइज र भनेर भन्नुभएको हो नि त।
विदेशमा हुने बाबा चाहिँ तेरो बाबा होइन भन्नुभयो मामुले।
उसको बाबा चाहिँ कहाँ?
अनि तपाईँ यो अर्को बाबासँग बसिराख्दाखेरि तिमीलाई रिस उठेन?
म त यहाँ बसेर मामाहरूसँग गएर अनि पुलिस लिएर आउने भन्ने चाहिँ विचारले आएको।
पुलिस लिएर आउने भन्ने विचारले हामीले अलरेडी यहाँनिर पुलिसको रिपोर्ट सबै लिएर आएको छौँ हामीले।
हो।
अनि त पुरा अहिले बाबा भन्न थालेछ सर त। हामीले सुनाउँदैन यहाँको मान्छे, हामी कोही चिन्दैनौँ हामी यहाँ।
14 वर्ष पुगिसकेको रहेछ हेर भाइ।
जतिवटा मम्मीले बिहा गर्दै त बाबा भन्दै बस्छस्।
तिमीले त मम्मीलाई त भन्नु सक्थ्यौ नि त, अब त तिमी त ठुलो भयो त।
ठिक छ।
उहाँले
उहाँ चन्द्रको छोरा हो कि?
म अब एक करोड म पहिला उहाँसँग भन्दा पनि नि, अब उहाँसँग पहिला कुरा गर्छु। तपाईँको चाहिँ एउटा बुहारी एउटा चाहिँ जस छिमेकीको नाताले बुहारी, तपाईँ एउटा जेठाजु होइन, छिमेकीको भाइ, छिमेकी भाइ
हजुर हजुर
भयो।
होइन, उहाँ विदेशमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ नि विदेशमा हुने उहाँको श्रीमानको नाम के हो?
हजुर।
किन रुँदै हो?
होइन
होइन
कि अघि रक्सी खाएको हो?
होइन, रक्सी खाँदिनँ म।
अनि किन त
के गर्नुहुन्छ यस्तो पाप गर्ने मान्छे?
सुन्नु न,
यता बुहारी जस्तो पाएको छ, आफ्नै ऊ पाएको छ।
हजुर।
सुन्नु न, अनि तपाईँ चाहिँ उहाँको श्रीमानको नाम के अरे?
चन्द्र, मेरो मणिराज हो।
तपाईँको नाम चाहिँ? अनि तपाईँलाई त राम्रोसँग थाहा थियो नि उहाँ चाहिँ कसको श्रीमती अरे? चन्द्रको श्रीमती हो, उसको छोराछोरी छ होइन भन्ने कुरो थाहा थियो नि होइन?
हजुर।
अनि तपाईँको के अरे चन्द्र भाइ, तपाईँको श्रीमती चाहिँ यसरी यसरी चाहिँ बिग्रिनु खोज्दैछ, मसँग यो टाइपले आएको छ भनेर कहिले चाहिँ चन्द्र भाइलाई तपाईँले खबर गर्नुभयो?
मैले गरिनँ।
किन नगर्नु भएको?
बहुत बेकार मान्छे।
उहाँलाई मोस थियो।
मोज भइरहेछ, अर्काको पैसा पाइरहेछ, बुढी पनि होइन
किनभने उसको श्रीमती पाइहाले। एकछिन तपाईँले त्यही सोच्नुभयो नि होइन, अब उसले पैसा पठाइहाल्छ, उसको श्रीमती मैले यहाँ इन्जोय गर्न पाइहालेँ, थाहा पाउँदैनन्, भित्रभित्र लुकाइन्छ भन्ने भयो तपाईँलाई।
होइन। हजुर। होइन, त्यस्तो होइन।
त्यस्तो नभइदिएको भए किन
मैले गाउँघरमा हल्ला पनि गरेर छलफल पनि गरेको मैले।
होइन हल्ला गरेको भए तपाईँ किन भाग्नुहुन्थ्यो?
अनि
यदि तपाईँको गल्ती नभएको भए तपाईँ भागेर, तपाईँको घर रामपुर होइन, रामपुरबाट भागेर तपाईँ यहाँ किन आउनुहुन्थ्यो?
हजुर, भागेर भन्दाखेरि यस्तो भयो,
यो ठाउँ कुन ठाउँमा घर भन्नु त?
गल्ती स्वीकार्नु भयो कि?
तपाईँ भागेर यसलाई कस्तो भागेर भन्दैन हौ, के भन्नुहुन्छ तपाईँ?
यो ठाउँ कुनमा आउनुपर्छ?
भागेर त भागेर हिँडे,
सल्लाहले आएको हो।
अनि के त सिधै भन्नु न। अनि
भागेर बसेँ म घरमा बस्दाखेरि उहाँले नि भन्नुभयो, अब
आफै अर्काको बुढी भगाएर लाने।
एकछिन उहाँले भन्नुभयो, के भन्नुभयो?
उहाँले अब मैले अब पछाडि पोखराबाट जाँदाखेरि कुरा यो पोखराबाट घरमा जाँदाखेरि कुरा हेर, म फेरि पछाडिबाट तिहार मान्न जाँदाखेरि उहाँ आउनुभयो, आएपछि अनि उहाँको कपडाहरू थियो मैले पुऱ्याउन लगेको होइन।
पोखरामा नि सँगै हुनुहुन्थ्यो, तर घरमा उहाँ घरमा पुग्दा त हामी सँगै थिएनौँ भन्नुभएछ नि त होइन?
उहाँ लाँदाखेरि मैले के भने अब ज्वाइँले त्यसो भन्नु हुँदैछ भने हेर अनि जाउँ होइन, नानीहरू छ,
तपाईँले ज्वाइँ भन्नुहुन्थ्यो उहाँको श्रीमानलाई, जस उहाँको श्रीमानलाई तपाईँले ज्वाइँ भन्नुहुन्थ्यो।
जे भयौँ भयौँ, जे भयौँ भयौँ,
हजुर हजुर
मर्छ है आज, मर्छ, को को मर्छ?
जे भयौँ भयौँ अब भयो होइन। तिमी घरमा बस्छौ कि अब के त्यसो भन्नु हुँदैछ भने हामी नभागौँ भन्दाखेरि 2 बजे राति उहाँ आउनुभएको, मलाई लिएर हिँड्नुभएको उहाँले। हेर्नुहोस्।
ए तपाईँले चाहिँ उहाँलाई होइन, उहाँले चाहिँ तपाईँलाई लिएर हिँडेको?
हजुर हजुर, घरबाट, मेरै घरबाट है, हेर्नुहोस् है।
ए जस यहाँ अब केटाले चाहिँ केटी भगाउँछन् होइन प्रायः जसो, यहाँ चाहिँ केटीले चाहिँ केटा
हजुर। अनि त्यहाँदेखि म बर्दिवास आएर
अच्छा,
भगाएछन् नि।
पलहरू जोत्नु परेको थियो, अनि त्यहाँनिर आएको।
प्रेम कहानी राम्रो, एकछिन एकछिन उहाँहरूको प्रेम कहानी
हेर्नुहोस्, सत्य
गीताले मणिराज
सुन्दैछौँ न।
कुरा है, फेरि सत्य कुरा हो।
भगाए,
प्रेम कहानी सुरु स्टार्ट भयो।
यसरी गर्नुभयो।
सुरु भयो यहाँ। हजुर भन्नुहोस् न।
अनि त्यहाँदेखि यहाँ म आएर
गीताले मणिराज भगाए।
हजुर
यो ठाउँमा अनि आइपुगेको हामी। हेर्नुहोस्,
जस तपाईँहरूको प्रेम कहानी एकदमै मिठो लाग्यो। कति बजी राति अरे?
यो चाहिँ घर कसको घरमा बस्नु भएको छ?
2 बजे राति, हेर्नुहोस्,
2 बजी राति है।
यो कसको
2 बजे राति।
अब यहाँ एकछिन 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 एकछिन, अब यहाँ हाम्रो दिदीसँग हामी सोधौँ।
घरमा बस्नु?
अनि तपाईँले त 2 बजी राति केटा उडाउनु भएछ नि त होइन?
यहाँ राख्नु यो।
दिदी सुन्नुहोस् न, तपाईँले त 2 बजी राति
हजुर।
मणिराज
मणिराज तपाईँको चाहिँ अब श्रीमानलाई के अरे अब तपाईँको लभर
लभर
ल त्यति बेला
प्रेमी उडाउनु भएछ नि त होइन राति 2 बजी? 2 बजी तपाईँले भागौँ भनेकै हो
तपाईँ टाउको ननिहुराउनु न, गर्वको साथ बोल्नुहोस् न।
भन्नु न, उहाँले भनिसक्नु भयो, तपाईँ भन्नु न, हो कि होइन?
गर्वको साथ बोल्नुहोस्।
हो कि भन्नुहोस् त? के 2 बजी तपाईँ जानुभएको थिएन?
तपाईँले भगाउनु भएको रहेछ।
यस्तो भयो, म गएर घरमा बसेँ होइन, उहाँ पनि जानुभयो, बस्नुभयो, बसिसकेपछि उताबाट पनि मलाई टर्चर आएको कि अब गाउँघरबाट पनि। अनि म नजानु गएको है, अब मलाई यसैले लानुपर्छ भनेको हो, मैले हिँडेको हो।
ए अनि 2 बजी राति उहाँलाई लु जाउँ भन्नुभयो?
अनि टर्चर आएको है, उहाँबाट पनि कराएको कराएको निस्किहाल के निस्किहाल भनेको भनेको
ठिक छ।
कसले टर्चर दियो?
उहाँ विदेशबाट पनि।
उता पनि कसले के
अनि अब गाउँघर गाउँतिर पनि अब त्यता होइन, किन आयो किन बस्यो, तैँले
विदेशमा गएर टर्चर दिएको कति महिना भयो सोध्नु न।
त तपाईँ त नि पर्खनु न,
बोला
होइन उहाँले टर्चर दिएको
तपाईँ त नि केटा भगाउने पो हुनुभएछ, केटा भगाउने।
भने जस्तो कुरा हो।
होइन,
तपाईँले त उसले भगाउनु पर्नेमा तपाईँ यता तपाईँको
अनि मैले
तपाईँको अलिक
श्रीमान विदेश साउदीमा, अनि तपाईँ उल्टै नाठो तपाईँ भगाउने पो पर्नुभएछ। तपाईँ त बडा गजबको पर्नुभएछ। जेठाजु यहाँ छ होइन, यहाँ छ जेठाजु।
जेठाजु यहाँ आउनु।
उहाँको कुरा पनि मेल खाएन
बुहारी घरमा मात्रै हो कि भाउजूसँग हरि म बसिसक्थेँ म यति बेला।
प्रमाणले भन्नुहुन्छ अरे प्रेम किन बजाउनु त मिल्दैन कि।
अन्त सुन्नु न, हामीलाई थाहा हुँदैन घरको बानी के कस्तो हुँदैछ, हामीलाई थाहा हुँदैन।
होइन
होइन,
के भने तपाईँलाई के
त्यो बाहिर पठाएको रहेछ।
कन्ट्रोल गर्नु।
भन्यो भन्नु त, तपाईँले के भन्यो भन्नु त?
हजुर, उताको टर्चर के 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 हुँदैन, घरको फ्यामिलीको बारे हामीलाई थाहा हुँदैन।
होइन,
होइन, त्यही त यहाँको कुरा मेलै
भाउजू भएदेखि अरू म
घरकोले होइन, मैले
खाएन क्या।
मारिसक्थेँ, यो बुहारी भएर मात्रै छोडिदिइरहेको छु,
उता भाइबाट भनेको।
उहाँले भन्दै हुनुहुन्छ टर्चर
तपाईँको बुहारी हो?
बुहारी हो भनेर मात्रै छोडिरहेको छु। अरू बहिनीहरू भाउजूहरू भएदेखि मारिसक्थेँ यति बेला म।
हेर्नु, तपाईँलाई यस्तो सम्मान गर्ने, तपाईँले जेठाजु पाउनु भएको छ, यस्तो
होइन ठिकै छ।
होइन, मेन
पाउनु भएको छ।
एकछिन होइन टर्चर खायो अरे।
कुरो उहाँको कुरै मेल खाएको छैन। टर्चर खायो भन्नुहुन्छ, फेरि उताबाट पैसा पठाउँदाखेरि चाहिँ अनि पोखरा जाने, फेरि आउने, फर्किने,
अब
अन्त
एकछिनमा यो कुरा सोध्दैछु म एकछिन होइन।
अहिले पनि फर्की भन्ने।
जस्तो तपाईँको चाहिँ टर्चर कसले दियो अरे?
उता विदेशबाटै ऊ घरमा गएर बसिसकेपछि
नाम त होला नि त, विदेश त एउटा त्यो
के विदेशमा को हो?
मेरो नानीको बाबाले
कन्ट्री भयो नाम।
फेरि टचर।
के हो, के यसको नाम के हो? नानीको बाबा के हो?
चन्द्र
चन्द्र। चन्द्र के?
लखान्द्री।
चन्द्र लोकान्द्री।
लकन्द्री। ए तपाईँलाई टर्च दिँदैमा अर्को नाठा लिएर हिँड्ने तपाईँ? यस्तो ओछ्यान ओछ्यानमा हेर्नु त यहाँनिर।
अनि घरमा गएर बसेको थिएँ म। अनि त्यहाँदेखि घरमा गएर बसेपछि
एकछिन सुन्नु न उहाँको कुरा।
त्यहाँ बस्नु, त्यहाँ बस्नु तपाईँ।
बस्छु, म ज्याकेट लाउँछु।
ए ल ल ल,
तपाईँले अघि भन्नुभयो नि,
भर्खर ओछ्यान तातो भएर उठ्नुभएको तपाईँ?
अघि त उहाँ लुगा पनि लाउनु भएको थिएन। अब ठिकै छ, हामीले अब
अघि उहाँले भन्नुभयो गाउँमा पनि हल्ला चलो भन्ने कुरा गर्नुभयो होइन,
तपाईँ एकछिन है,
एकछिन एकछिन एकछिन, अब हल्लिने होला।
त्यो भएर भएको भन्ने पक्कै पनि हावा नचली त पात त हल्लेन होला नि त।
अब नि तपाईँहरूको गाउँमा हल्ला भएछ होइन, अनि सुरुमा गल्ती नगरी त हल्ला त भएन
हुन्छ
त्यही त, हावा नचली त पात हल्लेन होला पक्कै पनि।
होला। गल्ती तपाईँहरूको स्टार्टिङमा कसरी भयो? पोखरा कसरी पुग्नुभयो तपाईँहरू?
पोखरा त अझै टाढाको भयो, माया प्रेम चाहिँ कसरी बस्यो भन्ने यो कुरो त्यो चाहिँ सुरु गरौँ न।
त्यो चाहिँ सुरु गरौँ न।
माया प्रेम चाहिँ तपाईँहरूमा कसरी
सुरुमा कसरी?
यो थाहा
बस्यो?
ल
छैन मलाई।
कसरी बस्यो मणिराज सर भन्नु त,
हामी यहाँ दाइसँग सुरु गर्छौँ। मणिराज सर, सुरुमा उहाँसँग तपाईँहरूको यो पोखरा जानुभन्दा
हजुर,
कसरी बस्यो रिलेसन, कसरी भयो
अगाडि कसरी चाहिँ रिलेसन अगाडि बढ्यो?
यता सर भइसक्यो त, यता
यता हेर्नुहोस् न, यता हेर्नुहोस्।
सबभन्दा पहिला कहाँ बस्नुभयो तपाईँहरू?
सर भइसक्यो त यता।
उहाँ आउने, मेरो घरमा आउने होइन, बिहान पनि आउनुहुन्थ्यो होइन, त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो।
हजुर, हजुर हजुर।
के कस्तो कस्तो कुरो?
मैले किनभने हामी बाउछोरा छौँ घरमा, यो बाउछोरा भएर।